र आजको यस कार्यक्रममा प्रमुख अतिथिको उत्तिकै भूमिका रहने हुनाले प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनको लागि मध्यबिन्दु 8 का वडा सदस्य, वडा प्रतिनिधि आदरणीय व्यक्तित्व सुन्दर प्रसाद देवकोटा सरलाई पनि हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। सर अगाडि आउनुहोस्। यसै गरी आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनको लागि म आदरणीय समाजसेवी व्यक्तित्व निरुप्रताप थारू सरलाई पनि हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। म समाजसेवी व्यक्तित्व तुलाराम थारू सरलाई पनि हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। र आजको यस कार्यक्रममा विद्यार्थीको डान्सको यो प्रतिभालाई जज गर्ने र विद्यार्थीले कस्तो नृत्य गरेको छ मूल्याङ्कन गर्नको लागि निर्णायक मण्डलको उत्ति नै जरुरत पर्छ। र आजको यस कार्यक्रममा निर्णायक मण्डलको भूमिकामा रहनुहुनको लागि म आदरणीय रूपबहादुर गुरुङ सरलाई हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन गर्नुहुनको लागि म आदरणीय विद्यार्थी आजका सहभागी नेत्रकुमारी थारूको गार्जेन्स चुनुराम थारूलाई पनि हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनको लागि म सावित्रा केसी, एलिसा केसीको मम्मीलाई हार्दिक आग्रह गर्न चाहन्छु। तुलाराम सर, यसै गरी लगायतका सम्पूर्ण गार्जेन्सहरूलाई कृपया अगाडिको सिटमा लाइनबद्ध भएर बस्नुको लागि पनि म हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। र प्रतिभा प्रस्फुटन कार्यक्रम खुल्ला नृत्य प्रतियोगिता, डान्स प्रतियोगिता हामीले आयोजना गरेका थियौँ र डान्स कम्पिटिसन आयोजना गरेपछि आज हामी यस कार्यक्रमको अन्तिम दिनमा छौँ र अन्तिम क्षणमा छौँ। सँगसँगै टप 7 मा जति पनि विद्यार्थी पढ्न सफल हुनुभएको छ, सम्पूर्ण विद्यार्थीहरूलाई एउटा नौलो अवसर रहेको छ। सम्पूर्ण विद्यार्थीहरूले म्युजिक भिडियो खेल्ने अवसर पाउनुहुन्छ र सम्पूर्ण विद्यार्थीहरूको गार्जेन्स जसले अहोरात्र खटिएर विद्यार्थीहरूलाई सहयोग गर्नुभयो, सम्पूर्ण गार्जेन, सम्पूर्ण आमा, सम्पूर्ण बुवाहरूलाई पनि हृदयदेखि नै आयोजकको टिमबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै भन्दा पनि धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। र आजको यस कार्यक्रम सुरुवात गर्नभन्दा अघि हाम्रा देशका शहीदहरूको नाममा हामी केही समय मौन धारण गर्छौँ, राष्ट्रगान गाउँछौँ अनि त्यसपछि हामीले हाम्रो कार्यक्रमलाई औपचारिक ढङ्गबाट अगाडि बढाउँछौँ। र म घनश्याम सरलाई राष्ट्रगान बजाउनको लागि हार्दिक आग्रह गर्दै राष्ट्रगान तयार छ? राष्ट्रगान गाउन तयार गर्दै सम्पूर्ण सहभागी मित्रहरू, स्वयंसेवक मित्रहरू सँगसँगै अतिथिज्यूहरूलाई यति स्थानमा उठेर राष्ट्रगीतमा सरिक हुनको लागि पनि म हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
पनि प्रदान गर्नेछौँ। र कार्यक्रम सुरुवात गर्नभन्दा अगाडि कार्यक्रमको उद्घाटन हुन उत्तिकै छ, त्यसैले आजको यस कार्यक्रमलाई आज हाम्रो यस ब्यानर पढेर उद्घाटन गर्नुहुनको लागि म आजका प्रमुख अतिथि, आजका यस कार्यक्रमका प्रमुख अतिथि वडा नम्बर 8 का प्रतिनिधि आदरणीय दाईलाई हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइलाई। कला संस्कृतिको उत्थान, हामी युवाहरूको समर्थन, डिएन स्टुडियो प्रेजेन्ट्स मध्यबिन्दु डान्स आइडल 2080 समुद्घाटन भएको जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद सर। आजका यस कार्यक्रमका परम अतिथि आदरणीय व्यक्तित्व, स्रष्टा व्यक्तित्व, वडा नम्बर 8 का वडा प्रतिनिधि र यसै गरी आजको यस कार्यक्रममा सहभागी हुनुभएको सम्पूर्ण सम्पूर्ण विद्यार्थीहरूलाई सफलताको धेरै धेरै शुभकामना। तपाईँहरूले सकेको गर्नुहोला, जानेको गर्नुहोला। र म सम्झिन चाहन्छु, यो कार्यक्रमको लागि मात्र खटिएर साथ दिनुहुने स्पोन्सरको रूपमा रहनुभएको छ राइजिङ स्टार एजुकेसन सेन्टर, जुन चोरमारा बजारमा रहेको छ। तपाईँहरू पनि भाषा अध्ययन गरी जापान, कोरिया जान चाहनुहुन्छ भने तपाईँहरूले सम्झिन सक्नुहुनेछ राइजिङ स्टार एजुकेसन सेन्टरलाई, जहाँ अनुभवी प्रशिक्षकद्वारा जापानिज तथा कोरियन भाषा अध्यापन गराइन्छ। तपाईँहरूको पनि भविष्य उज्यालो छ भने तपाईँले राइजिङ स्टार एजुकेसन सेन्टरलाई सम्झिन सक्नुहुनेछ। र अब हाम्रो आजको यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। हामीसँग जम्मा जम्मी सातजना प्रतिस्पर्धी भाइ बहिनीहरू हुनुहुन्छ। म भाइ बहिनीहरूको नाम सरासर वाचन गर्छु। बहिनीहरूलाई फेरि पनि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र मेरो हातमा यति बेला विद्यार्थी सहभागीको नम्बर लिस्टको नाम आइसकेको छ। रोजिना कुमार नम्बर 1 मा पर्नुभएको छ, नम्बर 2 आरती आले, नम्बर 3 एलिसा केसी, नम्बर 4 पूजा सुनार, नम्बर 5 बसन्ती ढेका मगर, नम्बर 6 यशोदा राणा मगर, नम्बर 7 नेत्रकुमारी थारू एन्ड लास्ट नम्बर 8 मेलिना गुरुङ। सम्पूर्ण बहिनीहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र योभन्दा अगाडि स्लो डान्सको लागि म कामना गुरुङ बहिनी कता हुनुहुन्छ? तयार हुनुहुन्छ? बिचमा नाच्ने, ओके। र सम्पूर्ण विद्यार्थीहरूलाई तयारी भई बस्नको लागि पनि म हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। र यो कार्यक्रम आयोजना गर्नुहुने टिएन स्टुडियोलाई पनि धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। विद्यार्थीहरूको नौलो भविष्यको लागि, हौसलाको लागि यो कार्यक्रम आयोजना गरिएको छ र यो कार्यक्रमलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
सञ्चालकज्यूलाई धन्यवाद। सबैमा मेरो नमस्कार। सबै तपाईँहरू जति पनि यहाँ क्यान्डिडेट हुनुहुन्छ, सबैलाई अग्रिम शुभकामना, सबैलाई बेस्ट अफ लक भन्न चाहन्छु। सबैले राम्रो गर्नु, डान्स सँगसँगै पढाइमा पनि ध्यान दिनु होला है त। धन्यवाद।
विशिष्ट अतिथि आदरणीय समाजसेवी व्यक्तित्व तुलाराम दाईलाई। र अब हामी आजको कार्यक्रमलाई ढिला नगरी अगाडि बढाउन चाहन्छौँ र सम्पूर्ण सहभागी बहिनीहरूको मनमा टुक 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 त अलिअलि भएको नै होला र यो ढुकढुकी अझै बढाउनको लागि तपाईँहरूलाई हामीले यस मञ्चमा बोलाउनै पर्छ। तपाईँहरूलाई यो मञ्चमा नबोलाएसम्म, तपाईँहरूको नृत्य नहेरेसम्म ढुक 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 रोक्नेवाला छैन। र अबको लागि आजको यस कार्यक्रममा आफ्नो पहिलो पर्फर्मेन्स राख्नको लागि म यस स्टेजमा निम्त्याउन चाहन्छु उनै राम्री अनि ब्युटी कलाकार आदरणीय बहिनी रोजिना कुमारलाई। रोजिना कुमारको लागि जोरदार ताली। र आदरणीय जजहरू पनि तयार भएर बस्नुको लागि म हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। आजको पहिलो कन्टेस्टेन्ट आदरणीय रोजिना कुमारलाई यस स्टेजमा निम्त्याउँदै तयारी अवस्थामा रहनुहुनको लागि म आदरणीय बहिनी आरती आलेलाई हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। र अबको लागि पस्कन चाहन्छौँ आजको यस कार्यक्रम मध्यबिन्दु डान्स आइडल 2080 को पहिलो कन्टेस्टेन्ट रोजिना कुमारको लागि जोरदार ताली।
रोजिना कुमालको यो नृत्य राम्रो लाग्छ भने फेरि जोरदार ताली बज्छ, मैले भन्नै पर्दैन। मान्छे पनि उत्तिकै राम्री, गान्ठी गान्ठी, जोडी पनि मिल्छ हाम्रो त अलिअलि है। ओके, अब रोजिना कुमाल मध्यबिन्दु डान्स आइडल 2080 को उपाधि जित्न सक्नुहुन्छ अथवा सक्नुहुन्न भन्ने त जजको हातमा मात्रै छ। तैपनि तपाईँको नृत्यलाई हामीले मान्नै पर्छ। तपाईँको नृत्यको लागि फेरि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै यो ऊर्जा, यो हौसला सधैँका लागि भइदियोस्। तपाईँ अहिले आफ्नो सिटमा बस्न सक्नुहुनेछ। Thank you so much Rojina कुमालको लागि पनि।
आरती आले यता आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्। आरती आलेको यो नृत्य राम्रो लाग्छ भने एकचोटि जोरदार ताली बज्छ, मैले भन्नै पर्दैन। र यति राम्रो छोरीलाई जन्म दिनुहुने आदरणीय आमा कता हुनुहुन्छ? मम्मी आउनु भएको छ? दिदीको यति राम्री बहिनीलाई साथ दिने दिदीलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ हामी। र बहिनीको यो कला, यो नृत्य सदैवका लागि जिउँदै रहोस् र बहिनीलाई हामीले गर्नुपर्ने सहयोग आगामी दिनमा अबको भविष्यमा हामीले गर्दै जानेछौँ। बहिनीले मात्र यो कलालाई निरन्तरको रूपमा अगाडि बढाउनुहोला। तपाईँको डान्स निर्णायक मण्डलले हेरिसक्नु भएको छ। तपाईँ मध्यबिन्दु डान्स आइडलमा पर्न सक्नुहुन्छ अथवा सक्नुहुन्न भन्ने हामीलाई केही समयमा निर्णायक मण्डलको मुखारबिन्दुबाट थाहा हुन्छ। अहिलेको लागि एक स्थानमा बस्नुहोला। धन्यवाद। विद्यार्थीहरूको भविष्यको लागि अहोरात्र खटिएर यो कार्यक्रम आयोजना गर्नुभएको डिएन स्टुडियोलाई पनि धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छौँ। र हाम्रो यस कार्यक्रमलाई स्पोन्सर गर्नुहुने आदरणीय राइजिङ स्टार एजुकेसन सेन्टर रहेको छ। यदि तपाईँहरूको गाउँघरमा तपाईँहरूको दिदीहरू दादाहरू कोही उच्च शिक्षाको लागि जापान तथा कोरिया जान चाहनुहुन्छ भने पनि तपाईँले राइजिङ स्टार एजुकेसन सेन्टरलाई सम्झनुहुनेछ, जहाँ दक्ष प्रशिक्षकद्वारा अध्यापन पनि गराइन्छ, जुन प्रभु ब्याङ्कको ठिक पछाडि रहेको छ। आइडल फाइनल सेमिनारमा आफ्नो नृत्य प्रेजेन्ट गर्नको लागि म यस मञ्चमा बोलाउन चाहन्छु उनै क्युट डान्सर आदरणीय बहिनी एलिसा केसी। एलिसा केसीको लागि जोरदार तालीले स्वागत गर्नुहोला। Thank you so much Elisa KC बहिनीलाई। एलिसा केसीको नृत्य राम्रो लागेको छ भने हामी जति छौँ त्यतिमै जोरदार तालीको घरको एकचोटि पड्किन्छ नै। र एलिसालाई पनि उज्जवल भविष्यको धेरै धेरै कामना गर्दै अबको लागि यता स्थानमा बस्नको लागि हार्दिक हार्दिक आग्रह गर्न चाहन्छौँ। हामी आज मध्यबिन्दु डान्स आइडल सिजन 1 को फाइनल राउन्डमा छौँ र फाइनल राउन्डको उपाधि कसले जित्छ भन्ने कुरा त सहभागीहरूको नृत्य अनि निर्णायक मण्डलको हातमा मात्र छ। र सम्पूर्ण अभागी बहिनीहरूलाई धेरै धेरै सफलताको शुभकामना। तपाईँको गार्जेन्सले, तपाईँको मम्मीले, बाबाले गर्नुभएको सहयोग तपाईँहरूलाई सधैँभरि मिल्दै जाओस्, हाम्रो यति मात्र कामना। अबको लागि भने आजको यस मध्यबिन्दु डान्स आइडल सिजन 1 2023 को चौथो प्रस्तुति, फोर्थ कन्टेस्टेन्ट आदरणीय बहिनी पूजा सुनार बहिनीलाई यो मञ्चमा निम्त्याउनको लागि म हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु।
सुनार, पूजा सुनार, किन भागेको? यता आउनुहोस् न। पूजा सुनारको डान्स राम्रो लागेको जतिले कृपया जोरदार ताली बजाएर साथ दिनुहोला। कस्तो लाग्यो आफ्नो पर्फर्मेन्स भन्नुहोस् त? लाग्यो कि तपाईँको यो डर सधैँको लागि हट्दै जाओस् र तपाईँको यो ऊर्जा र हौसला अगाडि बढ्दै जाओस्। हाम्रो तर्फबाट तपाईँलाई यति शुभकामना। आफ्नो यता स्थानमा बस्नको लागि पनि हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। र अबको लागि तयारी अवस्थामा बस्नुहुनको लागि म आदरणीय बहिनी बसन्ती बहिनीलाई हार्दिक हार्दिक आग्रह गर्दै यति बेला तपाईँहरूको माझ हामीले एउटा सो डान्स राख्नेछौँ र म सो डान्सको लागि आदरणीय बहिनी कामना गुरुङलाई यस मञ्चमा निम्ताउन चाहन्छु। कामना गुरुङ बहिनीलाई यस मञ्चमा निम्ताउन चाहन्छु। कला र संस्कृतिको उत्थान हामी युवाहरूको समर्थन भन्ने मूल नाराका साथ आयोजना गरिएको यो मध्यबिन्दु डान्स आइडल 2023 को आज हामी फाइनल राउन्डमा छौँ र फाइनल राउन्डमा आउँदाखेरि हामीसँग जोडिनुभएका सम्पूर्ण सहभागी भाइ बहिनीहरूलाई हामीले हामीसँगै डोर्याएर हिँडिरहेका छौँ र यो कार्यक्रमबाट बाहिरिनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामीले अब आउने दिनमा, आगामी आउने दिनमा फेरि पनि अवसर दिने बाचा गर्दै अहिलेको लागि स्वीकार्नुहोस् कामना गुरुङ बहिनीको यो नृत्य। कामना गुरुङ for your performance. अबको लागि भने हामी आजको यस कार्यक्रमका फिफ्थ पार्टिसिपेन्टलाई यस मञ्चमा बोलाउन गइरहेको छु र आजको यस कार्यक्रममा आफ्नो प्रस्तुति देखाउनुहुनको लागि आजको यस कार्यक्रमका पाँचौँ कन्टेस्टेन्ट आदरणीय बहिनी बसन्ती ढेगा मगरलाई यस मञ्चमा निम्ताउन चाहन्छु। बहिनीको लागि जोरदार ताली बजाएर बहिनीलाई स्वागत गर्नको लागि हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु।
आदरणीय बहिनी बसन्तीको लागि। बसन्तीको यो नृत्य राम्रो लाग्यो भन्नेहरूले जोरदार ताली पिट्नै पर्छ आज। तपाईँलाई कस्तो लाग्यो? कस्तो लाग्यो है? तपाईँको यो प्रतिभाले निरन्तरता दिइरहोस्। तपाईँलाई हामीले सधैँभरि साथ दिइराख्न पाऊँ। तपाईँलाई धेरै धेरै उज्जवल भविष्यको शुभकामना। तपाईँको हातमा मध्यबिन्दु डान्स आइडलको उपाधि छ कि नै भन्ने कुरा जजको मुखारविन्दबाट थाहा हुन्छ। अहिलेको लागि आफ्नो ठाउँमा गएर बस्नको लागि हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। र यसै गरी आजको यस कार्यक्रममा आफ्नो प्रतिभा प्रस्तुत गर्नको लागि मध्यबिन्दु डान्स आइडल the final सेमिनारमा आजको प्रोग्रामको six contestant none other than बहिनी, हँसिली मिठिली बहिनी यशोदा राणा मगर बहिनीलाई हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। बहिनीलाई मञ्चमा आउनको लागि, थप हौसला प्रदान गर्नको लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु र तयारी अवस्थामा रहनुहुनको लागि म नेत्र कुमारी थारू बहिनीलाई हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु।
Thank you so much, Yasodha Rana Magar, for your beautiful performance. यशोधाको यो डान्स राम्रो लाग्यो भन्नेहरूले एकचोटि ताली बजाउनुहुन्छ, मैले भन्नै पर्दैन। तपाईँहरूको भविष्यको लागि हामीले कामना गर्दै पनि आएका छौँ र तपाईँहरूको भविष्य कोर्नको लागि हामीले पनि कहीँ कतै थोरै मद्दत गरिदिए हुन्थ्यो कि भन्ने हेतुका साथ तपाईँको साथमा हामी अहिले रहेका छौँ, डिएन स्टुडियो सँगसँगै नवलपुर कला केन्द्र। र विद्यार्थीहरू हामी अडिसन लिने बेलामा, अडिसन जाने बेलामा धेरै यस्ता विद्यार्थी हुनुहुन्थ्यो जसलाई नाच्न धेरै रुचि थियो, तर विद्यार्थीमा रुचि मात्र हुँदैन, स्टेज अगाडि गएर त्यो प्रतिभा देखाउन सक्ने खुबी पनि हुनुपर्छ। त्यो खुबीका साथ यहाँ आउनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै अबको लागि आजको यस कार्यक्रम मध्यबिन्दु डान्स आइडल 2023 को सातौँ contestant none other than Netra Kumari Tharu. नेत्र कुमारी थारूको लागि जोरदार ताली बजाएर साथ दिनको लागि पनि हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु।
Tharu for your brilliant performance. यो पर्फर्मेन्सको लागि नेत्र कुमारी थारूको लागि ताली बज्नै पर्छ हजुर। र अबको लागि भने हामी यो प्रतिस्पर्धी कन्टेस्टेन्टलाई एकैछिन रोक्दै प्रतियोगी भाइ बहिनीहरूभन्दा बाहिरका भाइ बहिनीहरूलाई सो डान्सको लागि यो मञ्च दिन गइरहेका छौँ। र अबको लागि फेरि पनि सो डान्स गर्नुको लागि कामना, तपाईँ डान्स गर्नुहुन्छ? गर्नुहुन्न? अब पनि सो डान्स गर्नुहुनको लागि म आजको यस कार्यक्रमका प्रतिस्पर्धी पनि हुनुहुन्छ र सो डान्स गर्नुको लागि म आदरणीय बहिनी रोजिना कुमारलाई यस मञ्चमा निम्ताउन चाहन्छु। रोजिना कुमारलाई सो डान्सको लागि यस मञ्चमा निम्ताउन चाहन्छु। रोजिना कुमारको लागि जोरदार ताली बज्नै पर्छ। र यसपछि हामीसँग अझै दुईटा सो डान्स रहेको छ र हामीमध्ये अरू कसैलाई पनि सो डान्स गर्न मन छ भने कृपया मेरो अगाडि आएर नाम टिपाउनको लागि पनि म हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। र सो डान्सको लागि अस्मिता महतो हुनुहुन्छ, अस्मिता महतो पनि सो डान्सको लागि तयार भएर बस्नुहोला। यसै गरी आरती आले बहिनी पनि हुनुहुन्छ सो डान्सको लागि, बहिनी पनि डान्सको लागि तयार भएर बस्नुहोला। बाँकी अरू कोही हुनुहुन्छ जसलाई म आज यो मञ्चमा चढेर मेरा कलाहरू देखाउँछु भन्ने अरू कसैलाई हुटकुटी जागेको छ भने पनि तपाईँहरूले आफ्नो नाम टिपाउन सक्नुहुनेछ। अबको लागि यस मञ्चमा आफ्नो बेजोड प्रस्तुति देखाउनको लागि she is none other than Rojina Kumar. Rojina कुमारको लागि जोरदार ताली बजाएर उहाँलाई हौसला प्रदान गर्नुहोला। Thank you so much.
अरे यार, कोई एसी चला दो यार।
सही है, सही है। बाकी सारी फेक लगे, देख तुझको ब्रेक लगे, दूर दूर से ठीक है रानी, पास आऊं तो सेक लगे।
पारा इतना हाई हुआ कि थर्मामीटर टूट गया, सैया जी का टपक टपक के हाय पसीना छूट गया।
कैसी गुंडागर्दी है, बंदी तू बेदर्दी है, सर्दी में भी कर दी है। हाय गर्मी।
जवानी गरम छ, करेन्ट लाग्ला। होश ना खबर है, ये कैसा असर है, होश ना खबर है, ये कैसा असर है, तुमसे मिलने के बाद दिल।
दो नैन सितारे है चांद सा मुखड़ा, क्या कहना उसका आफरीन।
काले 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 काले।
शिरमा शिरफुल सजाउने मायालाई, मैलाई हेर्दै लजाउने मायालाई। शिरमा शिरफुल सजाउने मायालाई, मैलाई हेर्दै लजाउने मायालाई, थाहा छ थाहा छैन।
What a brilliant performance by Rojina Kumal. Rojina कुमालको लागि जोरदार ताली बज्नै पर्छ। रोजिना कुमालको लागि जोरदार ताली प्लिज। र अबको लागि भने हामी आजको यस कार्यक्रमको अन्तिम प्रतिस्पर्धी बहिनीलाई यो मञ्चमा बोलाउन चाहनभन्दा पहिला हामी यति बेला एउटा गजल र मुक्तक सुन्नेछौँ। म आदरणीय सर घनश्याम सर, जो शैक्षिक पेसाबाट पनि धेरै अगाडि हुनुहुन्छ, साइको काउन्सिलर लगायत विभिन्न विद्यालयमा गएर विभिन्न विद्यार्थीहरूका भविष्यलाई उहाँहरूले साकार पार्नु भएको छ। अबको लागि भने उनै बोली अनि उनी शब्दका धनी मेरो आदरणीय मित्र घनश्याम सुवेदीलाई यो मञ्चमा निम्ताउन चाहन्छु। घनश्याम सरको लागि जोरदार ताली प्लिज।
धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमको कुशल कार्यक्रम सञ्चालक एवं मेरो आदरणीय मित्र रोशन पौडेललाई। तपाईँहरू सम्पूर्णमा नमस्कार। आज यो एकदमै नृत्यको माहौल चलिरहेको छ। तपाईँहरू सबैजनाले यति राम्रो राम्रो नृत्य हेर्न पाइरहनु भएको छ र आजको यो हाम्रो कार्यक्रमबाट एकजनाले मध्यबिन्दु डान्स आइडल 2080 को उपाधि पनि लिएर जानुहुँदैछ। उहाँको लागि मैले अग्रिम रूपमा धेरै धेरै बधाई दिन चाहन्छु। मसँग केही मुक्तकहरू र गजलहरू छन् जुन मैले आज तपाईँहरूको माझमा चाहिँ राख्न चाहन्छु। र गजल र मुक्तकलाई पनि साहित्यको एउटा पाटो भन्ने गरिन्छ, आर्ट भन्ने गरिन्छ। एउटा अलिकति श्रृङ्गारिक खालको मुक्तक छ, मैले तपाईँहरू माझ चाहिँ राख्न चाहन्छु। चढ्दो जवानीको जोस दारूको नसाले बिगार्यो। अलिकति उमेर बढ्दै बढ्दै गइसकेपछि केटाहरू केटीहरूमा चाहिँ यो अलिकति मद्यपान गर्ने लत बस्छ अरे, होइन? चढ्दो जवानीको जोस दारूको नसाले बिगार्यो, अलिकता त्यो नानीको सेक्सी नजरले बिगार्यो, बल्ल बल्ल लभ पढ्न आँटेको थियो हेर साथी, तर यो कुच्चेको थोपडाले बिगार्यो। ओके, यो चाहिँ एउटा मुक्तक थियो, म चाहिँ तपाईँहरू माझ राखेँ। एउटा सानो गजलको शेर म तपाईँ माझ राख्न चाहन्छु। पहिले आँसु पिए, त्यसपछि मदिरा पिए। मान्छेलाई चोट परिसकेपछि मान्छेले बल्ल रक्सी खान सुरु गर्छ नि त क्या, होइन? पहिला आँसु पिए, त्यसपछि मदिरा पिए, थाहा छैन त्यो पल कस कसलाई सम्झिए। खाएपछि मान्छेलाई चाहिँ आफ्नो प्रिय मान्छेलाई सम्झने धेरै बानी हुन्छ अरे, होइन? पहिले आँसु पिए, त्यसपछि मदिरा पिए, थाहा छैन त्यो पल कस कसलाई सम्झिए। उपहार दिन आयौ हिजो तिमी प्रेम दिवसमा, उपहार दिन आयौ तिमी हिजो प्रेम दिवसमा, देखेर तिम्रो हातमा हतियार बहुत आत्तिए। पहिले आँसु पिए, त्यसपछि मदिरा पिए, थाहा छैन त्यो पल कस कसलाई सम्झिए। जिन्दगीले अन्दाजमा यसरी लखटिरह्यो। जिन्दगी भन्ने कुरा चाहिँ एकदम बहुत कमिना हुन्छ अरे क्या। कसैको जिन्दगीमा सुख, कसैको जिन्दगीमा दुःख आफ्नै तरिकाले आइरहन्छ, होइन? जिन्दगीले अन्दाजमा यसरी लखेटिरह्यो, जिन्दगीले अन्दाजमा यसरी लखेटिरह्यो, थाहा छैन कसलाई सम्झिए कसलाई बिर्सिए। पहिले आँसु पिए, त्यसपछि मदिरा पिए, थाहा छैन त्यो पल कस कसलाई सम्झिए। अब एउटा सानो गजलको शेर छ। म त पुगिसकेको छु तिम्रो आँगनसम्म। जब हामी कसैलाई प्रेम गर्छौँ अनि उसको पछि पछि हामी दौडिन सुरु गर्छौँ अरे क्या। र यो गजलमा पनि एउटा प्रेमी चाहिँ उसलाई पछ्याउँदै पछ्याउँदै उसको घरको आँगनसम्म पुगिसकेको छ, होइन? म त पुगिसकेको छु तिम्रो आँगनसम्म, तिमी कहिले आउने हौ त यो मनसम्म, होइन? दुईजनाले यात्रा तय गरेको बल्ल हामी बिचमा छिटो भेटिछौँ। मण्डपको छेउमै थिएँ तिम्रो बिहेको निम्तो बोकी। अब प्रेम भएपछि एक दिन बिछोड पनि पक्कै हुन्छ, होइन? छुट्टिएपछि एकचोटि बिछोड हुनु त पर्छ। अनि के भएछ, गर्लफ्रेन्डको चाहिँ अन्त बिहे भएछ र बिहे भइसकेपछि गर्लफ्रेन्डले के गरे, उसलाई चाहिँ आफ्नो भूतपूर्व प्रेमीलाई चाहिँ के अरे निम्तो पठाए, निमन्त्रणा कार्ड पठाए। अनि केटाले के भन्छ, मण्डपको छेउमै थिए तिम्रो बिहेको निम्तो बोकी, मण्डपको छेउमै थिए तिम्रो बिहेको निम्तो बोकी, बिना निम्तो तिमी नआउनु मेरो कफनसम्म, म त पुगिसकेको छु तिम्रो आँगनसम्म, तिमी कहिले आउने हौ त यो मनसम्म। यति मुक्तकहरू राखेर, यो थोरै गजल र मुक्तक राखेर म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। धन्यवाद। शुभ दिन।
धन्यवाद छ आदरणीय मेरा साथी घनश्याम सुवेदीलाई, जो शिक्षा क्षेत्र लगायत साहित्य सम्पूर्ण क्षेत्रमा अगाडि हुनुहुन्छ। उहाँको लागि जोरदार ताली बज्नुपर्छ एकचोटि। र विद्यार्थीको भविष्यको लागि आयोजना गरिएको यो कार्यक्रम, विद्यार्थीको हक र हितलाई आयोजना भएको यो कार्यक्रम, यो कार्यक्रमले विद्यार्थी भाइ बहिनीहरूलाई धेरै अगाडि पुर्याउँछ भन्ने मैले विश्वास लिएको छु। र घनश्याम सरको यो मुक्तक पछि अलिकति मलाई पनि भन्न मन लाग्यो, सुन्न मन लागेको छ भने है, सरको यो मुक्तक र अनि गजल सुनेर मलाई नि भन्न मन लाग्यो, एउटा भन्न मन लाग्यो। ओके, छोटो छ र सुनेर साथ दिनु होला है। अहिलेको यो देशको अवस्था जहाँ हाम्रा यी साना साना बाबु नानीहरू क्लास 6, 7, 8, 9, 10 गर्दै पढेर आफ्नो भविष्यको लागि आफ्नो गार्जेन्सले कैयौँ सपना बोकी, आफ्ना सन्तानका लागि कैयौँ सपना बोकी देश छोडी विदेश गएका हुन्छन्। तर विडम्बना, आज यी छोरा यी छोरीहरूको आफ्नै देशमा बस्ने अवस्था छैन। यो अवस्था आखिर कसले बनायो? यो अवस्था मेरो देशले बनायो। यो मन्तव्यको शीर्षक छ, यो देश कसले बनायो? पढेर बाआमालाई ऋण लगाउन बाहेक केही गर्न सकिएन। पढेर बाआमालाई ऋण लगाउन बाहेक केही गर्न सकिएन। यसमा गल्ती भाग्यको थियो, अरू कसैको थिएन। गरिब हुनुमा मेरो गल्ती पनि त केही थिएन। सर्टिफिकेट थियो हातमा, तर सर्टिफिकेटले कहिले खान दिएन। हे ईश्वर, उत्तर देऊ न मलाई, आखिर भाग्यले साथ मलाई किन दिएन? बाबाको कान थाकेको छ, आमाको गाला चाउरिएको छ। कसम, बाबाको कान थाकेको छ, आमाको गाला चाउरिएको छ, बाबाको कुर्कुच्चा फुटेको छ। आफ्नै घरको अवस्था देखेर मेरो मन दुखेको छ। किताबको पाठलाई होइन, जिन्दगीको पाठलाई मैले मजाले पढेको छु। किताब पाठलाई होइन, जिन्दगीको पाठलाई मैले मजाले पढेको छु। म हारलाई हार होइन, अनुभव सम्झेर अगाडि बढेको छु। हुन त आज यस्तो दिन आउँछ भन्ने थाहा नै भएन। साथीको पढाइदेखि मेरो पढाइ कहिले आहा नै भएन। हुन त आज यस्तो दिन आउँछ भनेर मलाई थाहा नै भएन। साथीको पढाइदेखि मेरो पढाइ कहिले आहा नै भएन। साथीहरू भन्छन्, ओइ ओइ, पढेर हात्ती ठुलो भएको हो र, हेर त हात्ती पनि सानले हिँडेको छ। हुन त मसँगै पढेको साथीले पनि 9 कक्षा पढ्दा पढ्दै पढ्न छोड्यो। ऊ पनि कहाँ पढेको थियो र, तर ऊ आज मन्त्री भएको छ, चिल्लो कारमा हिँडेको छ। पढेर बाआमालाई ऋण लगाउन बाहेक केही गर्न सकिएन। यसमा गल्ती मेरो थियो, भाग्यको थिएन। हुन त मैसँग पढेको साथी पनि 9 कक्षा पढ्दा पढ्दै मन्त्री भएछ, मेरा रहर सबै उडिगएछ। सुनेको छु उसले चिल्लो कार किनेको छ, ऊ पनि पढ्न त कहाँ पढेको छ र, तर ऊ पनि त शानले हिँडेको छ। पढ्ने बेला त मेरा बा, पढ्ने बेला त पढाइ नै ठुलो हो जस्तो लाग्छ, महाकसम। पढ्ने बेला त पढाइ नै ठुलो जस्तो लाग्छ, तर घरमा आएको अवस्था अनि जिम्मेवारी हेर्दाखेरि पढाइभन्दा पनि ठुलो आफ्नो जिम्मेवारी लाग्दो रहेछ। पढाइभन्दा ठुलो आफ्नो जिम्मेवारी लाग्दो रहेछ। नेपालको शिक्षा स्कुल पढ्दासम्म मात्रै काम लाग्दो रहेछ। मेरा बाले ऋण लगाए, मलाई पढाए। नेपालको शिक्षा त स्कुल पढ्दासम्म मात्रै काम लाग्दो रहेछ, स्कुल सकेपछि त शिक्षा पनि सकिँदो रहेछ। पढ्ने बेलामा बरु गाडी चलाउन सिक्नुपर्ने। हे दैव, जिन्दगी रोजेको र खोजेको त कहाँ पाइँदो रहेछ। थाहा भयो आज बाँच्न शिक्षा होइन, सिप चाहिँदो रहेछ। सपना अनेकौँ बचपनदेखि सबै उडिगएछ। सपना अनेकौँ बचपनदेखि सबै उडिगएछ। देखि घरको अवस्था मनमा हलचल भएछ।
पढियो पढियो, पढाइ पढुन्जेल त पढाइ नै ठुलो लाग्यो, पढाइसकेपछि मात्र यथार्थ हुँदो रहेछ। जापान, कोरिया, अस्ट्रेलिया जानै नसके पनि बेलैमा साउदी, कतार भए पनि जानै पर्दो रहेछ। जापान, कोरिया, अस्ट्रेलिया नभए पनि बेलैमा खाडी मुलुक भए पनि जानै पर्दो रहेछ। पढे पढे बाआमाले ऋण लगाए, कामै लागेन, कामै लागेन, मेरो देशको अवस्था म आफैलाई कामै लागेन। Thank you so much. र हामी अहिले मध्यबिन्दु डान्स आइडल 2023को फाइनल राउन्डमा छौँ र अब हामी फाइनल राउन्डको फाइनल कन्टेस्टेन्टलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। म आजको यस कार्यक्रम मध्यबिन्दु dance idol season 1 2023 finalist contestant number 8 Melina Gurung बहिनीलाई यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु र बहिनीको लागि जोरदार ताली बजाएर साथ दिनको लागि पनि हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। मेलिना गुरुङ बहिनीको लागि पनि जोरदार ताली बज्नुपर्छ। र डिआर स्टुडियोद्वारा आयोजित मध्यबिन्दु डान्स आइडल 2023 कला र संस्कृतिको उत्थान, हाम्रो युवाहरूको समर्थन नाराका साथ आयोजना गरिएको यो मध्यबिन्दु डान्स आइडल 2080मा सबै कन्टेस्टेन्टहरूले आफ्नो प्रतिभा देखाइसक्नु भएको छ। अब केही समयपछि को बन्छ त र कसको हातमा पर्न सफल रहनेछ मध्यबिन्दु डान्स आइडल 2023 को उपाधि, अबको केही समयमा तपाईहरूको मुखारबिन्दुमा, तपाईहरूको कानमा हामीले पुर्याउने नै छौँ। र त्योभन्दा अगाडि हाम्रा केही भाइ बहिनीहरूको सो डान्स रहेको छ र प्रमुख अतिथिज्यूलाई पनि केही समय धैर्य धारण गर्नको लागि पनि हार्दिक आग्रह गर्न चाहन्छु। र अब सो डान्स देखाउनु हुनको लागि म प्यारी बहिनी अस्मिता महतोज्यूलाई यस मञ्चमा निम्त्याउन चाहन्छु। अस्मिता महतोको लागि जोरदार ताली बजाएर साथ दिनुहोला। र सो डान्सकै लागि आरती आले बहिनीलाई यस लगत्तै सो डान्सको लागि तयारी अवस्थामा भएर बस्नको लागि हार्दिक आग्रह गर्दै, र आजको निर्णय सुनाउनको लागि निर्णायकको भूमिकामा रहनुहुने गुड्डु दाईलाई पनि तयार भइदिनु हुनको लागि पनि म हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। अबको लागि स्वीकार्नुहोस् यो नृत्य। प्रदान गर्नेछौँ र सम्पूर्ण विद्यार्थीहरू छिटोभन्दा छिटो यस मञ्चभित्र आउनुको लागि पनि हार्दिक हार्दिक आग्रह गर्न चाहन्छौँ। हामी कार्यक्रमको निकै निकै अन्तिम घडीमा आइसकेका छौँ र को बन्छ मध्यबिन्दु डान्स आइडल 2080, 2023 को मध्यबिन्दु डान्स आइडलको उपाधि कसको हातमा हुन्छ भन्ने कुरा जजको हातमा पनि थियो अघिसम्म, अहिले मेरो हातमा पनि आइसकेको छ। त्यस कारणले गर्दा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू बाहिर हुनुहुन्छ भने भित्र आउनुहोला। जिया सर, एनाउन्स गरिदिउँ? ओके। र best dancer, best beauty, best डिसिप्लिनलाई प्रमाणपत्र सँगसँगै मायाको चिनो प्रदान गर्नुहुनको लागि म आजका यस कार्यक्रमका प्रमुख अतिथि श्रेष्ठ व्यक्तित्व आदरणीय यसै वडा नम्बर 8 का वडा सदस्य हुनुहुन्छ सर, म सुन्दर प्रसाद देवकोटा सरलाई आजको यस कार्यक्रममा बेस्ट डान्सर, बेस्ट ब्युटी सँगसँगै बेस्ट डिसिप्लिनमा पर्नुभएको विद्यार्थीहरूलाई मायाको चिनो प्रदान गर्नको लागि यस मञ्चमा निम्त्याउन चाहन्छौँ। सरको लागि पनि जोरदार ताली बजाएर सरलाई साथ दिनुहोला। र आजको यस कार्यक्रममा सहभागी बहिनीहरूलाई सँगसँगै यसै समाजका श्रेष्ठ व्यक्तित्व हामी भाइहरू भनेपछि हामीलाई अत्यन्तै सहयोग गर्ने, हाम्रो यस कार्यक्रमको लागि पनि दाइसँग हामीले थोरै सहयोग गर्नुपर्छ दाइ भाइहरूको लागि भन्दा दाइले आफ्नो हृदय खोलेर हामीलाई सहयोग गर्नुभएको छ। आदरणीय निरु दाईलाई पनि यस मञ्चमा आउनको लागि हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। निरु दाई जो यसै स्थानीय वासी हुनुहुन्छ, जो समाजसेवी व्यक्तित्व र भाइहरूलाई अत्यन्तै माया गर्ने दाईलाई पनि यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र मेरो हातमा डिसिप्लिनमा रहनुभएको विद्यार्थीको सहभागीहरूको नाम मेरो हातमा आइसकेको छ र यी फर्स्ट सेकेन्ड थर्ड भित्रै पनि पर्न सक्नुहुन्छ, कसैलाई के थाहा छैन। त्यो मध्यबिन्दु डान्स आइडल बेस्ट डान्सरको उपाधि जित्न सफल हुनुभएको छ आदरणीय बहिनी रोजिना कुमार। रोजिना कुमारको लागि जोरदार ताली। She has the achievement of best dancer on Madhyabindu Dance Idol 2080। र आजको यस कार्यक्रमको सभापति विजय सर अत्यन्तै मिलनसार हुनुहुन्छ, आफै क्यामेराम्यान भएर खटिनु भएको छ सर। क्यामेराम्यान भएर खटिने आजको कार्यक्रमका सभापति आदरणीय विजय सरलाई पनि मञ्चमा आउनको लागि हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। Sir please, please come on the stage and big round of applause for Vijay Mahato. र आजको यस कार्यक्रममा एकदमै डान्स गर्दाखेरि पनि एकदम राम्रो देखिने the beauty lady of Madhyabindu Dance Idol 2023 को उपाधि जित्न सफल हुनुभएको छ। She is none other than पनि यस मञ्चमा आउनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। र यसै गरी रोजिना एकैछिन बस्नुहोस् ल, रोजिना एकैछिन यहाँ बस्नु ल। र आजको यस कार्यक्रम मध्यबिन्दु डान्स आइडल 2080मा डान्स त एकदम राम्रो छँदै थियो, डान्स सँगसँगै आफ्नो अनुशासनलाई पनि ख्याल गरी अनुशासनमा बस्न सफल हुनुभएको एकजना अनुशासित नृत्यङ्गना बहिनी पनि हामीसँग हुनुहुन्छ। And she is none other than Netra Kumari Tharu. Netra Kumari Tharu कहाँ हुनुहुन्छ? Please come on the stage and give her a huge round of applause. सम्पूर्ण र फेरि पनि मध्यबिन्दु डान्स आइडल 2023 का बेस्ट डान्सर, बेस्ट ब्युटी सँगसँगै बेस्ट डिसिप्लिनको लागि एकचोटि हामी थोरै भए पनि जोरदार ताली बजाएर उहाँहरूलाई हौसला प्रदान गर्नको लागि पनि हार्दिक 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 आग्रह गर्न चाहन्छु।
केही क्लिक हुँदैन हाम्रो, होइन? भिडियो भिडियो बन्द गरेको।
बिन्दु डान्स आइडल 2080 2080 र ढुकढुक ढुकढुक अलिअलि अलिअलि भएको टप 10 भित्र पर्न सफल बहिनी आदरणीय पूजा सुनार बहिनी कहाँ हुनुहुन्छ? पूजा सुनार बहिनी please come in front of the stage. तपाईँको यो सफलता नै एक दिन पक्कै पनि सफलता हात पार्नुहुन्छ भन्ने अटोट हामीले गरेका छौँ। यति अटोट तपाईँ पनि गरिदिनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। र हाम्रो अघि best dancer, best beauty, best discipline top 10मा पर्न सफल दुईजना, 1 2 3 4 5 6 6जना आइसक्नु भएको छ। अब हामीसँग बाँकी फेरि गन है, 1 2 3 4 5 6 7 8 8 8 8। ओके, अब हामी मध्यबिन्दु डान्स आइडल 2080मा यो उपाधि कसको हुनेछ त्यसको नाम वाचन पनि राखेका छौँ र मेरो हातमा यति बेला मध्यबिन्दु डान्स आइडल 2080 थर्ड रनर अपको नाम आइसकेको छ।
यो भयो होइन?
म आजको यस कार्यक्रममा थर्ड हुन सफल बहिनी को होला गेस गर्नुहुन्छ? र आजको यस कार्यक्रममा थर्ड रनर अप हुन सफल हुनुभएको छ आदरणीय बहिनी एलिसा केसी बहिनी। एलिसा केसी बहिनीको लागि पनि जोरदार ताली बज्नै पर्छ। Please come in front of the stage. र now the turn is for Madhyabindu Dance Idol 2023 second runner up. Madhyabindu Dance Idol 2023 को सेकेन्ड रनर अप को हुनुहुन्छ होला? Any guess? Any guess? हामीसँग एकजना बसन्ती बहिनी हुनुहुन्छ, एकजना आरती बहिनी हुनुहुन्छ। The name of two Yandi contestant मेरो हातमा छ। बसन्ती हो कि भाइ पनि सपोर्ट गरिरहेछ है। र सेकेन्ड रनर अप हुन सफल हुनुभएको छ उनै बहिनी, none other than cutie beauty, एकदमै राम्री बहिनी हुनुहुन्छ आदरणीय आरती आले बहिनीलाई स्टेजमा आउनको लागि हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। आरती आले बहिनीलाई, जो मध्यबिन्दु डान्स आइडल 2023 को सेकेन्ड रनर अप हुन सफल हुनुभएको छ। आदरणीय आरती बहिनी, आरती बहिनीको गार्जेन्सलाई, आरती बहिनीको साथीहरूलाई जसले आरती बहिनीलाई सहयोग गर्नुभएको छ, आरती बहिनीको विद्यालयमा पनि, आरती बहिनीको स्कुलमा पनि धेरै सहयोग गर्नुभएको थियो। म जनता मावि विद्यालयलाई पनि धेरै धेरै सम्झिन चाहन्छु। जनता मावि विद्यालय अरुण खोलाका सबै शिक्षकहरू लगायत प्रहरहरूलाई पनि सम्झिन चाहन्छु जसले हामीलाई सहयोग गरेको छ। So the second runner up of this Madhyabindu Dance Idol 2023, 2080 मा आफ्नो उपाधि जित्न सफल बहिनी बसन्ती बहिनी मात्र होइन, बसन्ती बहिनी पछि पनि एकजना अझै जो हलभित्र हुनुहुन्छ, जो कार्यक्रमलाई सहभागी हुनुभएको थियो बसन्ती बहिनी, अझै एकजना हुनुहुन्छ है। तपाईँको कम्पिटिसन अझै एकजनासँग छ, यो सस्पेन्स थियो है, it was suspense. अझै एकजना हुनुहुन्छ बसन्ती बहिनीसँग। र यति बेला हामी अतिथिलाई मायाको चिन्ह दिने क्रममा अगाडि बढेका छौँ। भनेका थिएनौँ बसन्ती बहिनी, सो it not last यो, तपाईँ पछि पनि अझै एकजना हुनुहुन्छ। र म एनाउन्स गर्न चाहन्छु the first runner up 2080 Madhyabindu Dance Idol 2080 को फर्स्ट रनर अप, जो बसन्तीभित्र बसेको बसन्तीले यो 2080 को बसन्त पनि पार गरिदियो र फर्स्ट रनर अपमा हुन सफल हुनुभएको छ आदरणीय बसन्ती मगर। बसन्ती बहिनीको लागि जोरदार ताली बजाउनको लागि पनि हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। And come on the stage. Madhyabindu Dance Idol 2023 2080 मा टप 10 मा पर्न सफल सम्पूर्ण विद्यार्थीहरूलाई म धेरै धेरै शुभकामना प्रदान गर्न चाहन्छु। र यो सफलता कुनै सानो सफलता होइन, सफलता जब घरको दैलोलाई नाघेर जसले डिआर स्टुडियोलाई सहयोग गरेको छ र राइजिङ स्टार एजुकेसन सेन्टरले सम्पूर्ण विद्यार्थीहरूको लागि डिआर स्टुडियोसँगै जोडिएर स्पोन्सरको भूमिका निर्वाह गरेको छ। तपाईँहरू पनि यदि जापान कोरिया जान चाहनुहुन्छ भने, उच्च शिक्षाको लागि जापान र कोरिया जाने इच्छा छ भने तपाईँहरूले राइजिङ स्टार एजुकेसन सेन्टरलाई सम्झिन सक्नुहुनेछ, जहाँ जापानिज भाषाका कक्षाहरू सञ्चालन भइरहेको छ, जहाँबाट हामीले विद्यार्थीहरूलाई जापान पठाउन सक्छौँ र कोरियन भाषाका कक्षाहरू पनि सञ्चालन भइरहेको छ। हाम्रो गाउँठाउँमा हाम्रा भाइहरू, बहिनीहरू, दिदीहरू कोही हुनुहुन्छ भने रोशन सरको कन्सल्टेन्सी छ अरे, त्यहाँ पढ्न जाने चाहिँ भनिदिनु होला। यतिमा आग्रह गर्न चाहन्छु सम्पूर्णलाई भन्दै अब हामी कार्यक्रमको अन्तिममा छौँ र आजको यस कार्यक्रममा आजको कार्यक्रम समापन गर्नुहुनको लागि म आजका यस कार्यक्रमका सभापति विजय महन्त सर, जो डिएन स्टुडियोका सञ्चालक पनि हुनुहुन्छ, जहाँबाट हामीले वेडिङ विवाहहरूको फोटो भिडियोहरू कलेक्सन गर्ने, भ्लगहरू बनाउने, काम पनि गर्नुहुन्छ सरले, जसको नाम रहेको छ डिआर स्टुडियो। र उहाँकै एकल निर्णयले गर्दाखेरि हामीले यो कार्यक्रम यहाँसम्म पुर्याउन सफल भएका छौँ। उहाँकै एकल निर्णय र उहाँकै भागदौड, उहाँकै मेहनतको कारणले गर्दाखेरि मध्यबिन्दुमा पर्ने डान्सरहरूमध्ये फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, सिक्स र सेभेन्थ टप 10 विद्यार्थीहरूलाई उहाँले सहयोग र उहाँले हौसला प्रदान गर्न साथ दिनुभएको छ। विजय सरको लागि जोरदार ताली बज्नै पर्छ हजुर। र आफ्ना केही गहकिला भनाइ राख्दै आजको यस कार्यक्रम समापन गर्नुहुनको लागि म विजय सरलाई हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु।
सबैजनालाई नमस्कार। प्रोग्राम राख्नुको उद्देश्य चाहिँ मध्यबिन्दु नगरपालिकामा रहेका लुकेका कलाहरूले उत्कृष्ट नृत्य देखाउनुको कुनै पनि अवसर नपाउँदाखेरि मैले चाहिँ यो एकल निर्णय चाहिँ मैले गरेर म भागदौड गरेँ। अब चाँडै नै तेजु मगरको गीत नेपाली नारीले बिर्स्यो गुन्ने चोली भन्ने गीतमा चाहिँ हामीले सुटिङ गर्नेछौँ है। फर्स्ट, सेकेन्ड, थर्ड लगायत सबै सहभागी हुनुभएका बहिनीहरू होइन, उहाँहरूलाई चाहिँ हामीले म्युजिक भिडियोमा चाहिँ अवसर दिनेछौँ। कतिको खुसी हुनुहुन्छ होइन, अब फर्स्ट त सबैजना हुन त सक्नुहुन्न, दुखी मन नगर्नुहोला, सर्टिफिकेट दिएका छौँ। अब त्यो सर्टिफिकेट चाहिँ हजुरहरूले जुनसुकै कार्यक्रममा जाँदाखेरि पनि हजुरहरूले चाहिँ उच्च स्तरको चाहिँ सम्मान पाउनुहुनेछ यो सर्टिफिकेटको कारणले। त्यही भएर एकदम निराश चाहिँ भइदिनु होला। अब यो कार्यक्रम यहाँसम्म पुग्यौँ, सफल भयौँ। अब हजुरहरूलाई के कस्तो लाग्यो, अब हाम्रो अफिस देख्नुभएकै छ, आएर गुनासो गर्नुहोला। अब यति भन्दै अब सम्पूर्णलाई अब धन्यवाद गर्दै हाम्रो कार्यक्रम चाहिँ सफल गराइदिनु भयो। अब यति नै हो, मैले सकेको गरेको है, अब त्योभन्दा धेरै गर्न त सक्दिनँ, प्रयास गरेको हो। आजको कार्यक्रम चाहिँ समापन गरेर म चाहिँ बिदाई माग्न चाहन्छु है।
वाह,